साथीहरू, आज फेरि नेपाली क्रिकेट इतिहासमा अर्को इतिहासको जन्म हुँदैछ। त्यो हो नेपाल भर्सेस इन्डिया एसिया कप। यो खेलमा पनि नतिजाको पूर्वानुमान हरेक नेपालीहरूले मात्र होइन, सारा विश्वले गरिसकेका छन्। तर अर्को सत्य कुरा के पनि हो भने यदि इन्डियाले नेपालसँग यो म्याच हार्यो भने खुसीले छाती फुलाएर कुद्नेहरूको ताती पाकिस्तानको कराची सहरको गल्ली गल्लीहरूमा समेत हुनेछन् भने बङ्गलादेशको राजधानी ढाकाभरि उतैका काकाहरू बियर च्याम्पियन चुसिरहेको हुनेछन्। नेपालमा त कुरै छोडौँ, पूर्वदेखि पश्चिमसम्म र्याली निस्किनेछन् अनि त्यही र्याली बीच निस्केको आवाजहरूले मुम्बई सहरको प्रत्येक कोठाहरू गुन्जिनेछन्। आखिर इन्डिया हारेको किन देख्न चाहन्छन् त प्राय एसियाको सबै कन्ट्रीहरूले? त्यसको एउटै एन्सर हो, निहत अहङ्कार र निरङ्कुश सोचाइ इन्डियाको। साला आइसिसीको टोटल इन्कमको 50-60% त इन्डिया एक्लैले मात्र कुम्ल्याउँछ। त्यसमाथि पनि कुनै पनि गेममा मानव बङ्गलादेशको ब्याट्सम्यानले भारत विरुद्ध छक्का हान्यो भने चुहा अब बडा हो गया, शेरको भी मार्ने लगा, यस्तो खाले कमेन्ट्री दिन्छ। अरे भोसिडी, कमेन्ट्रीमा त यति धेरै इन्डाइरेक्टली हेप्छ भने पुरा क्रिकेट कम्युनिटीभित्र कति ठुलो शासक प्रविधि होला इन्डियाको। पाकिस्तानलाई त झन् सौतेनी आमाको झड्केलो छोरा, ना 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 ना, यतिसम्म सोचे त हुन्थ्यो नि, जनवार सोध्छ जनवार। बङ्गलादेशलाई नोकर, श्रीलङ्कालाई बेटा, नेपाललाई छोटे भाइ। अरे भोसिडी के नर्क में भी 100 बार फाँसी दिने का दिल करता है मसला। तर साथीहरू, खेललाई खेलकै रूपमा लिने हो, सो नो कन्ट्रोभर्सी। म चिलाउनेको ठुटा, रोहितको छक्काले अर्नब गोस्वामीको टाउको फुट्नु नि, इन्डियाले हारेर मोदी हार्ट एट्याक भएर मर्नु नि, सोमपालले बलिङ गर्दा आगोको झिल्का निस्केर श्वेता सिंहको कपाल पुरै डढ्नु नि, गोदी मिडियादेखि हामीलाई छोटे भन्नेहरूको घर घरमा जङ्गलको हात्ती बाघ भालुदेखि उहिलेको डाइनोसर अनि स्वर्ग र नर्कदेखि यमराजको भैँसी पसेर सलाद सुलुत खालात खुलुत निल्नु नि, साला पुरै इन्डियामा चन्द्रमा आएर ठोकिनु नि। साथीहरू, यसरी नै आवेगमा आएर त्यो काम सोसियल मिडियामा हामीले पटक्कै गर्नुहुन्न जुन कामले हाम्रो टिमको नराम्रो मिम्स बन्नेछन्, जुन कामले हाम्रो टिमको खिल्ली उड्नेछ, मनोबल गिर्नेछ, कमाउँदै गएको इज्जतहरू मासिनेछ। सो इन्डियन बलरहरूसँग हाम्रो करण केसीको बलिङ स्पिड छ्या भन्लस्, विराट कोहलीको छक्का गन्लस्, त्यसैको दाजोमा भुर्तेलको डट बललाई छी भन्लस्, टिकटक र फेसबुकभरि कोच बन्लस्, आयो गोर्खाली वीर गोर्खाली भन्दै धोतीहरूलाई बिच्क्याउलस्। सत्य कुरा त यो पनि हो, इन्डियासँग गेम खेल्न पाउनु नै हाम्रो लागि गर्वको विषय हो, सिक्ने अवसर हो, आफ्नो देश चिनाउने अवसर हो। त्यसैले आधारहीन कुराहरू गरेर बढी एक्सपेक्टेसन राखेर घोक्रो फुलाउलस्, फेरि धोक्रोमा हालेर इन्डियाको पब्लिक टोयलेटमा थुनिदिन्छु। मासला छक्का।